यहाँहरू सम्पूर्णलाई नमस्कार। यति बेला वाउ कर्णाली युट्युब च्यानल मार्फत यहाँहरूले यति बेला हेरिराख्नु भएको छ भिडियो। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यति बेला म एकदमै लेटेस्ट न्युज लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। छत्र शाही र काजल जैसीको एकदमै भाइरल छ यति बेला बिहे हुन्छ कि हुँदैन भन्ने कारण एकदम युट्युबमा आइरहेको छ। इन्द्रेणीका संस्थापक कृष्ण कँडेलले यति बेला उनको अन्तर्वार्ता लिइसकेपछि रुँदै उनले भनेकी छन् कि मेरो घर परिवारमा अवस्था एकदमै नाजुक थियो पहिले र अहिले पनि थियो र म केही समयपछि काठमाडौँ आइसकेपछि दोहोरीमा एकदमै आफ्नो निरन्तरता दिइसकेपछि मेरो एकदमै आर्थिक अवस्था बढ्यो र मैले घर परिवारलाई अलिकति सहयोग गर्न पुगेँ भन्ने उनले काजल जोशीले बताएकी छन्। र बिहेको बारे पनि एकदमै खुला रूपमा कृष्ण कँडेलले राखेका छन् र दुईटाको बिहे पनि हुन्छ र दर्शक श्रोताको पनि माया छ। दर्शक श्रोताले धेरै रुचाएको जोडी भनेको काजल जोशी र छत्र शाहीको हो भन्ने पनि पुरै कमेन्टमा देख्न सकिन्छ सामाजिक सञ्जालमा। यति बेला काजल जोशी र छत्र शाहीको बिहे हुन पाए राम्रो हुन्थ्यो भन्ने चाहना कसको छ तपाईँहरू कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला र हामी यस्तै भिडियोहरू नयाँ ल्याउने प्रयास गर्नेछौँ। काजल जोशीको घरमा गइसकेपछि कैलाली लम्कीका मिडियाहरूले उनको आमाको अन्तर्वार्ता लिइसकेपछि उनको घरको पुरै नालीबेली चाहिँ प्रस्तुत गरिएको थियो र त्यसपछि उनले भनेका थिए उनको बुवा पनि घरमा छैनन् र अझसम्म सम्पर्कमा पनि नभएको अवस्था छ र उहाँ छिट्टै पनि सम्पर्कमा आउनुहुनेछ र सम्पर्कमा आएर उहाँको घर परिवारमा सधैँभरि खुसी रहन् भन्ने हाम्रो यो चाहना छ। र काजल जोशी र छत्र शाहीको बिहे हुन्छ कि हुँदैन भन्ने विषय।